गुड मर्निङ साथीहरू, welcome and welcome back my YouTube channel. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला र हामी पनि यहाँ सन्चै छौँ। आज चाहिँ मेरो नयाँ दिनको सुरुवात चाहिँ कफी टिप्न लागिरहेको छु। कफी टिप्ने, कफी पाकेछ लास्टै, कफी टिपेर मेरो दिनको सुरुवात हुनेछ। सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ चाहिँ हाम्रो अङ्गुर फलेको छ यसरी लटरम्मै। ल हेर्नु साथीहरू, यो चाहिँ हाम्रो कफी यति टिपिसकेका छौँ, अब टिप्न बाँकी। कस्तो पाकेछ। कति पाक्यो होला क्या न पाक्न नि। तलको बुटहरू पनि पाक्यो होला कि बाबा? पाकेको छैन? यस्तो राम्रो कहिले टिपेर सक्ने? लटरम्मै फलेर पाकेछ। साथीहरू, यो कफी कतिपय साथीहरूले त देख्नु भएको छ होला, तर कतिपय साथीहरूले देख्नु भएको छैन होला। र यसको प्रोसेसिङ कस्तो हुन्छ, के हुन्छ, कमेन्ट गरिदिनु होला। बाबा र म चाहिँ कफी टिप्दैछौँ। यसको प्रोसेसिङ एकदमै धेरै हुन्छ। अब यो अहिले पाकेछ, यो पाकेपछि यसलाई उसिन्नुपर्छ। यसलाई उसिनेर बोइल गरिसकेपछि यसको यो बाहिरको यो भाग रातो, यो रातो रातो भागभरि यो सबै फाल्नुपर्छ। अनि यो बोक्राभरि फालेपछि फेरि यसलाई सुकाउनुपर्छ। सुकाइसकेपछि फेरि यसलाई भुट्नुपर्छ। भुटेपछि बल्ल पिसेर, बल्ल मेसिनमा पिसेर बल्ल कफी हुन्छ। बाबा, कति हो कता नि फलेको, कति पाकेछ त यसमा त, लास्टै फलेछ होइन? कति पाक्यो होला। कफी चाहिएमा सम्पर्क गर्नुहोला साथीहरू। अर्ग्यानिक, यो चाहिँ प्योर, मिसावट केही हुँदैन यसमा। टिपुटमै यसरी टिपेर बनाउने हो, एकदमै अर्ग्यानिक, केही मिसिएको हुँदैन। कफीको महत्त्व कति हुन्छ होइन, यहाँ यस्तो मतलबै हुन्न, यस्तो पाकेको हुन्छ। पोहोरको त कति साल, पोहोर सालको कति होला, छ होला होइन, छ कि छैन पिसेको के बाबा? छ। अब यहाँ त भ्यालु नै हुन्न कि, धेरै खाइँदै खाइन्न। जाडो महिनामा हो के अरे खाने, गर्मीमा खासै त्यस्तो खाइन्न। अनि यहाँ त पोहोर परारको पनि हुन्छ। कस्तो पाक्यो होला त नि पाक्न पनि। बुटहरू छ टन्नै, तर यहाँ तलको यता तल पनि छ छन त, यहाँ चाहिँ त्यहाँको चाहिँ फलेन कि होइन। ल है साथीहरू, त्यो हेर्नु, यो सबै यो यहाँ यो तल्लो बारीमा पनि छ 10-12वटा। त्यो बुटहरू चाहिँ फलेन, तर यहाँको यो हाम्रो 3-4वटा छ यहाँ होइन, चारवटा छ। यो चाहिँ फलेर पाकेर लास्टै रातै भएछ। यस्तो छ कफीको, कफीलाई कति धेरै ए बजारमा सानो डिब्बामा पाइन्छ, कति महँगो पर्छ। यहाँ अब भ्यालु नै छैन। यहाँ कति हुन्छ, अर्ग्यानिक हुन्छ, प्योर हुन्छ, केही मिसावट हुन्न। अब बजारमा पाइने त अब के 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 मिसाउँछ होला।
तर यहाँको यस्तो अर्ग्यानिक हुँदा पनि थाहै छैन कि यहाँको मान्छेहरूलाई यो पनि राम्रो चिज हो भन्ने अब भ्यालु नै छैन कसैलाई पनि। यस्तो पाक्छ कि जब पाक्यो भने त लटरम्मै यस्तो पनि यसरी पाक्छ कि रातो हुन्छ। सुरुमा फल्दाखेरि हरियो फल्या हुन्छ, हरियो हुन्छ, त्यसपछि पाक्यो भने रातो, अझ बढी पाक्यो भने कालो भइदिन्छ बोटमै। अनि यो बोक्रा चाहिँ यसको यो रात बाहिरको यो बोक्राहरू चाहिँ फाल्नुपर्छ कि मजाले बोक्राहरू फालेर सुकाएर लेठा त कति लाग्छ नि, प्रोसेसिङ एकदमै लामो हुन्छ कफी निकाल्नलाई। माथिको एउटा बोटको टिपिसक्यो होइन, एउटाको टिपेको त्यो माथिको। यति भएको छ हाम्रो कफी। अझै छ, भर्नुपर्ने छ यसलाई। च्यापच्याप्दै लाग्छ कि यसको फेरि यो गुलियो गुलियो हुन्छ नि, अनि यो हात च्यापच्याप्दै लाग्छ। मम्मी आउनुभयो, यहाँ छौँ हामी कफी टिप्नु लाग्यो। यहाँ कफी टिप्नु लाग्यौँ के बाबा र मैले। बाबु सुत्या हेर्नु है, उठ्ला। त्यहाँभित्र पनि हेर्नु त, दाल बसालेको थिएँ, आगो लगाइदिनु। कमिला हुने रहेछ कि यसमा त, कति धेरै कमिला बसे है बाबा। गुलियो भएर हो क्या होइन, यत्रो के झोप्पैभरि बस्छ है। कति फलेको छ त नि फुल पनि भुइँभरि। यस्तो पनि। आजको हाम्रो काम कफी टिप्ने, कफी टिप्ने। कति पाएको छ। यो चाहिँ कफी तराईतिर हुन्न क्या हो सायद होइन, तर यो अलि लेकतिर अलि पहाडमा हुँदो रहेछ कि। हाम्रो यहाँ कहिले त थिएन, हामीले यो ल्याएको एक महिना पनि भएको छैन, एक वर्ष भयो होइन, त्यसपछि हुँदो रहेछ। कमिला पनि त्यस्तै पोकै पोका बसेछ जस्तो पनि बसेछ। यसको गुलियो हुनुको कारण होला नि, मान्छेहरूले पनि पोकै पोका। फेरि पनि टिपेर सकिएको छैन, फेरि फुल्ने बेला भइसक्यो, फुल्न लागिसकेछ। यस्तो पनि आजको भिडियो यति नै र अर्को भिडियोको साथ अर्को बिहानी सँगै फेरि पनि भेट हौँला। र मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। र सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर मलाई साथ दिनुहोला। नमस्ते, बाई बाई।